हिजोको श्रम शिविरको अभियान कमरेड मनमोहन अधिकारीले 52 सालबाट सुरु गर्नुभएको हो। 5 लाख रुपियाँ गाउँ गाउँमा पठाएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमबाट श्रम शिविरको एउटा अभियान चलेको थियो। त्यतिखेर सिङ्गो समाज कृषिमा आधारित अर्थतन्त्रमा थियो। सिङ्गो समाजमा सामन्तवादी अवशेषहरू अथवा अर्ध सामन्ती अवस्थामा हाम्रो समाज थियो। आज हाम्रो समाज अझ धरान, पोखरा, विराटनगर, काठमाडौँ जस्ता सहरहरू पूर्ण रूपले पुँजीवादीकरण भइसकेको छन्। यहाँ कुटो कोदालोको अभियान होइन, यहाँ सामूहिक खेतीको अभियान चलाउनुपर्छ। यहाँ पुँजीमा आधारित अर्थतन्त्र विकास गर्ने ढङ्गले सामूहिक उद्योगको अवधारणा अगाडि बढाउनुपर्छ। यस्ता खालका जङ्गलहरूमा यहाँ एभोकाडोको लगाउने हो कि ओखर लगाउने हो कि अथवा फलफुल लगाउने हो कि बँदेल र मृगहरू गाउँ छिरे भनेर बाँदरको परिवार नियोजन गराउनुपर्छ भन्ने आर्जु देउबाको कन्सेप्ट यहाँ काम लाग्दैन। अनि यहाँ भएका जङ्गलहरूमा जे पाए त्यही बिउ रोपेर हामी वृक्षारोपणका बाघ हौँ भन्ने हर्क साम्पाङको अभियान पनि काम लाग्दैन। यहाँ एभोकाडोको अभियान चलाउनुपर्छ, यहाँ फलफुलका अभियानहरू चलाउनुपर्छ। यो जङ्गललाई अर्थतन्त्रमा आत्मनिर्भर हुने गरेर अगाडि बढाउनुपर्छ। अनि हाम्रो बाँदर, हाम्रो बँदेल, हाम्रो मृग यही जङ्गलमा हराउँछ। अनि हामीले वैकल्पिक खेतीको रूपमा जडीबुटी खेती होला, कुन खेती होला, हाम्रो खेतीपातीलाई वैकल्पिक खेतीको रूपमा अगाडि बढाउनुपर्छ। त्यसो गर्दा बाँदरको अपरेसन पनि गर्नु पर्दैन, बँदेललाई गोली पनि हान्नु पर्दैन, अनि हर्क साम्पाङहरूका वृक्षारोपणका नौटकी पनि आवश्यक छैन। यो ढङ्गले हामी जानुपर्छ भन्ने अवधारणा राष्ट्रिय युवा संघ नेपालले अगाडि सारेको अवधारणा हो, नेकपा एमाले सारेको अवधारणा हो। हिजो 7,500 थियो मजदुरहरूको तलब, नेकपा एमाले 14,500 पुर्यायो। 14,500 पुर्याएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम चलायौँ। हामीले के भन्यौँ भने प्रत्येक स्थानीय तहमा हामीले 4 अर्ब बजेट 753वटा स्थानीय तहमा पुर्यायौँ र हामीले भन्यौँ बाटो बनाउनुहोस्, कुलो खन्नुहोस्, खानेपानीको योजना ल्याउनुहोस्, विकास सँगसँगै श्रम गर्नुहोस् र बजेट लैजानुहोस्। आज मजदुरको तलब 17,500 पुगेको छ। त्यसो हुँदा एउटा हर्क साम्पाङ हामीले खोजेका होइनौँ, देशभरि लाखौँ हर्क साम्पाङहरू हामीले बनाउन चाहेका छौँ। नेकपा एमाले एउटा दुईटा हर्क साम्पाङको पक्षमा छैन, हामी लाखौँ हर्क साम्पाङहरू जन्माउने लागत राख्ने, तागत राख्ने, क्षमता राख्ने पार्टी हो। यस मानेमा श्रमको यो अभियानलाई हामी भूपू सैनिकसँग जोड्न चाहन्छौँ, हामी भूपू प्रहरीसँग जोड्न चाहन्छौँ। त्यही भएर नेकपा एमाले कमरेड यज्ञराज सुनुवारलाई आज भूपू सेना र प्रहरीको इन्चार्ज बनाइदिएको छ। उहाँ इन्चार्ज भएपछि सेना र प्रहरीहरू जुरुक्क उठेका छन्। भूपू सेना र प्रहरीहरू अब तरहरा भनौँ अथवा कोशीले छोडेका भूभागहरूमा तरबुजा खेती गर्नेछन्। यहाँ विविध खालका रङ्गी चङ्गी विभिन्न खालका खेतीहरू श्रम शिविरहरू गर्नेछन्। त्यो भूपू सेना र प्रहरीहरूले गर्नेछ। यो नयाँ कलेज गइरहेका युवाहरूले, विद्यार्थीहरूले गर्छन् भन्ने भ्रममा कोही पर्न आवश्यक छैन।